नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी युनिट सर्कलको कन्सेप्ट बुझ्नेछौँ। युनिट सर्कल भन्दाखेरि लाइक नामले नै क्लियर छ, युनिट भन्दाखेरि 1 हुन्छ। सो यस्तो सर्कल हामी बनाउँछौँ जसको रेडियस 1 हुन्छ। ओके, क्वेसनलाई एक्चुअली वा जे पनि होस् हाम्रो प्रब्लमलाई सिम्प्लिफाई गर्नको लागि हामी रेडियसलाई 1 नै लिइसकेछौँ र एक्चुअलीमा यो धेरै इम्पोर्टेन्ट हुनेछ, हामी अगाडि गएर हेर्नेछौँ। Okay good. So सबभन्दा पहिला हामी 1 रेडियस भएको सर्कल बनाऊँ। म एउटा कुनै पनि ऱ्यान्डम सर्कल बनाउँछु, यहाँ जरुरी छैन 1 रेडियस भएकै हुन्छ यो। I mean म पछि भन्न सक्छु किनभने यहाँ कुनै ग्रिड छैन, त्यसकारण म पछि भन्न सक्छु। Okay, yes, this is a circle with radius 1। मानौ यो सर्कल छ, यति पर्फेक्ट पनि छैन तर मानौ यो सर्कल छ। Okay good. So यसरी हामीले यहाँ अब एक्सिस पनि बनाइदिउँ। ओके, र यो हाम्रो यसरी यो भयो एक्स एक्सिस, यो छ हाम्रो वाइ एक्सिस, यो हाम्रो एक्स, यो हाम्रो वाइ। Okay good. र यसको रेडियस 1 छ भन्ने कुरा हामी बुझेको छौँ। यसको मिनिङ हो कि यसमाथि कहीँ कुनै पनि म एउटा पोइन्ट राख्छु, मानौ कहीँ पनि राखे पनि सेन्टरदेखि लिएर हाम्रो त्यस पोइन्टसम्मको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स हाम्रो 1 हुन्छ, त्यो कुरा हामी बुझ्छौँ। एक्चुअलीमा हामी यस पोइन्टलाई पी पोइन्ट भनौँ। र हामी अहिलेसम्मको जुन एङ्गलको डेफिनेसन भनेका छौँ त्यो एङ्गलको डेफिनेसनको अनुसार यो पी पोइन्ट एक्चुअली इनिसियल लाइनबाट रोटेट भएर त्यहाँसम्म पुगेको छ। सो जति रोटेट भएको छ त्यही हुन्छ हाम्रो एङ्गल। र यसलाई हामी डिफरेन्ट सिस्टम्सहरूमा पनि मेजर गर्न सिक्यौँ। हामी डिग्री सिस्टममा, ग्रेड सिस्टममा, रेडियन सिस्टममा पनि मेजर गर्न सिक्यौँ। र एक्चुअलीमा हामी जब प्रब्लम्सहरू सल्भ गर्छौँ त्यहाँ हामी मात्रै डिग्री सिस्टम र रेडियन सिस्टमलाई बढी प्रेफर गर्छौँ र डिग्री र रेडियन मध्ये पनि डिग्रीलाई धेरै बढी प्रेफर गर्छौँ। तर पनि म जति पनि स्ट्यान्डर्ड एङ्गल्सहरू जुन म नेक्स्ट भिडियोमा निकाल्ने छु ट्रिगोनोमेट्रिक रेसियोजहरूको भ्याल्यु, त्यहाँ म स्ट्यान्डर्ड एङ्गल्सहरूमा डिग्री पनि लेख्नेछु भने त्यहाँ रेडियन पनि मेन्सन गरिदिन्छु म। Okay good. So अब हामी हेरौँ कि यहाँ इमेजिन गरेर एउटा चाहिँ कुरा कि यहाँ हाम्रो जुन एङ्गल बनेको छ त्यो एङ्गल थीटा छ भने माथिबाट यसरी मैले एउटा पर्पेन्डिकुलर पनि ड्रप गरेँ। मानौ यो पर्पेन्डिकुलर छ एउटा, र यो पर्पेन्डिकुलर एन भन्ने पोइन्टमा छ। Okay good. अब हाम्रो मेन गोल रहन्छ यस युनिट सर्कलको मद्दतले हामी साइन, कोसाइन, ट्यान्जेन्ट र बाँकी जति पनि रेसियोजहरू छन् ती सबैको भ्याल्यु निकाल्ने प्रयास गरौँ। र यहाँ हामीले यो एक्चुअली ओरिजिन मानौँ यस सर्कलको सेन्टर, त्यो म मेन्सन गरेको थिएन। सो ओरिजिन हाम्रो यस सर्कलको सेन्टर छ। Okay good. So यहाँ मैले सबभन्दा पहिला भने कि OP is equal to 1 छ, किनभने त्यो त रेडियस छ र हामी भनेछौँ कि रेडियस त 1 नै छ यसको। So OP is equal to 1 हुन्छ। पी जहाँ पनि भए जति पनि एङ्गल बनाए ओपी हाम्रो 1 नै रहन्छ। Okay good. अब हामी यहाँ हेरौँ कि यहाँ म sine of that angle, sine of त्यो थीटा लेख्न चाहन्छु भने के लेख्छु होला? साइन अफ थीटालाई म पिएन बाई ओपी गर्छु, वा सिम्पली म फर्मुला लेख्छु सबभन्दा पहिला पी बाई एच। र यस थीटा एङ्गलको रिस्पेक्टमा पी भनेको त्यसको अपोजिटको जुन साइड छ त्यो, सो पिएन भयो यसको अपोजिटको साइड। सो हामी यहाँ लेख्न सक्छौँ कि this is PN divided by hypotenuse. Hypotenuse त चेन्ज हुँदैन, राइट एङ्गलको अपोजिट जे पनि त्यही हाइपोटेन्युज रहन्छ हाम्रो लङ्गेस्ट साइड। सो ओपी छ हाम्रो यहाँ हाइपोटेन्युज। Okay good. अब हामी हेरौँ कि यहाँ पिएन बाई ओपी छ, तर वेट अ मिनट, हामी ओपीलाई भर्खर 1 भनेको छौँ होइन? सो यो मात्रै कति हुन जान्छ? यो मात्रै पिएन हुन जान्छ। I don't know कि तपाईँ यहाँ बुझ्नुभयो यहाँ के भइरहेछ, but something very interesting happened. यो इन्ट्रेस्टिङ कुरा यो छ कि यदि म युनिट सर्कल बनाएको छु, एउटा यस्तो सर्कल जसको रेडियस 1 छ भने, त्यसरी बनाएको छु भने यहाँ हामी हेरौँ 1 भन्दाखेरि 1 जे पनि युनिट हुनसक्छ, सेन्टिमिटर, मिटर जे पनि हुनसक्छ। सो यदि म त्यसरी बनाएको छु भने यो जुन पिएन छ यो पिएनको लेन्थले हामीलाई साइन थीटा दिइहाल्छ भने ओएन जुन छ हामी त्यो पनि हेर्नेछौँ, ओएनले हामीलाई कोसाइन थीटा दिइहाल्छ। हामीलाई कुनै पनि स्पेसल कुरा मेजर गर्नु परेन, अब हामी डाइरेक्ट पिएनको लेन्थ मेजर गर्छौँ and that is sine theta, done होइन? त्यस्तै अब कोसाइनको लागि पनि गरौँ हामी यहाँ, हामी कोसाइनको लागि लेखौँ cosine theta is B by H होइन? सो बी यहाँ हाम्रो ओएन छ, तपाईँ भेरिफाई गर्न सक्नुहुन्छ। यो ओएन डिभाइडेड बाई ओपी हुन्छ र ओपी फेरि 1 भएको कारणले यो सिम्पली हाम्रो ओएन हुन गयो। And isn't it amazing again, यहाँ ओएन जुन छ त्यो फेरि हाम्रो कोसाइन थेटा हुन पुगेछ। यसको मिनिङ वेट अ मिनट, यहाँ पिएन भनेको साइन थेटा छ, ओएन भनेको कोसाइन थेटा छ, तर पिएन भन्दाखेरि त हामी बुझ्छौँ कि यस पी पोइन्टको why coordinate हुन्छ यो, र ओएन भन्दाखेरि हामी बुझ्छौँ कि यस पी पोइन्टको एक्स कोअर्डिनेट हुन्छ यो। सो म एकचोटि यहाँ लेख्न चाहेँ, यहाँ जुन पनि पी छ हाम्रो त्यो पी एक्चुअलीमा हामी यहाँ लेखौँ कहीँ साइडमा, हामी एक्चुअली माथि यो पीको डेफिनेसनमा लेख्दैौँ। अलि म ओपी यहाँ क्लियर गरेँ, म फेरि कहीँ लेखिदिन्छु।
सो यहाँ पी एक्चुअलीमा यो हुन्छ हाम्रो cosine of theta comma sine of theta। यसको एक्स लाई कोअर्डिनेटले कोसाइन दिन्छ भने वाइ कोअर्डिनेटले हामीलाई साइन दिन्छ। तर तपाईलाई थाहा छ कि कार्टेसियन कोअर्डिनेट्सहरूमा सबै एक्सिसहरूमा एक्स र वाइ को भ्याल्यु डिफरेन्ट हुन्छ। जस्तो कि फर्स्ट यहाँ जुन हाम्रो छ फर्स्ट क्वाड्रेन्ट भन्छौँ हामी यसलाई, फर्स्ट क्वाड्रेन्टमा यहाँ एक्स र वाइ दुवैको भ्याल्यु पोजिटिभ हुन्छ। यसको मिनिङ भयो कि साइन र कोसाइन दुवैको भ्याल्यु यहाँ फर्स्ट क्वाड्रेन्टमा पोजिटिभ रहन्छ। सेकेन्ड क्वाड्रेन्टमा हामी जान्छौँ भने यदि एङ्गल यसरी सेकेन्ड क्वाड्रेन्टमा छ, मानौ पी यहाँ कहीँ छ भने यहाँ हामी धेरै इजिली अब्जर्भ गर्न सक्छौँ कि यहाँ हाम्रो कोसाइन नेगेटिभ हुन जान्छ, किनभने यहाँ एक्स नेगेटिभ हुन्छ, वाइ पोजिटिभ हुन्छ। एक्चुअली हामी यहाँ मार्क गर्दै जाउँ। ओके, र एक्चुअलीमा यहाँ साइन कस निकालेपछि हामी ट्यान पनि तल लेखिराखौँ, तब हामी मार्क गर्नमा अलि इजिली गर्न सक्छौँ। सो ट्यान थेटा हामीलाई थाहा छ साइन बाई कोसाइन हुन्छ। म यहाँ त्यो पी बाई बी युज गर्न चाहेन किनभने त्यो अब धेरै बेसिक कुरा भइहाल्यो। हामी यो कोसेन्ट रिलेसन पनि पढेको छौँ। सो हामी यसलाई sine theta by cos theta गर्न सक्छौँ भने this is PN divided by ON हामी गर्न सक्छौँ। अब यहाँबाट हामी एक्चुअलीमा मेजरमेन्ट्सहरू निकाल्ने छैनौँ कि कति हुन्छ डिफ्रेन्ट एङ्गल्सहरूको लागि भ्याल्यु, तर हामी यति मात्रै बुझ्नेछौँ कि साइन कस ट्यान मध्ये कुन भ्याल्यु कहाँ पोजिटिभ हुन्छ, वा सिम्पली भन्दाखेरि साइन कुन एङ्गलको पोजिटिभ हुन्छ र कुन एङ्गलको नेगेटिभ हुन्छ, त्यो कुरा हामी यहाँ बुझ्छौँ। र हामीलाई थाहा छ कि यहाँ एङ्गल जुन छ त्यो मात्रै पीलाई रोटेट गरेपछि एङ्गल चेन्ज हुन सक्छ। सो हामी पीलाई डिफ्रेन्ट क्वाड्रेन्ट्समा लगेर एङ्गल बढाउँछौँ घटाउँछौँ र हेर्छौँ कि कुन क्वाड्रेन्टमा साइन पोजिटिभ छ, कुनमा कोसाइन पोजिटिभ छ, कुनमा ट्यान पोजिटिभ छ। यसको मिनिङ भयो कि कति भ्याल्युको लागि साइन पोजिटिभ छ वा बाँकी सबै एङ्गल्सहरू पनि यस्तै। ओके, सो फर्स्ट क्वाड्रेन्टमा हाम्रो साइन पोजिटिभ छ किनभने यहाँ एक्स र वाइ दुवै पोजिटिभ हुन्छन्। सो साइन र कस दुवै पोजिटिभ छ यहाँ, तर ट्यान भनेको त साइन बाई कस हुन्छ। सो जब साइन र कस दुवै पोजिटिभ छन् भने ट्यान पनि पोजिटिभ हुन्छ। त्यसकारण हामी भन्छौँ कि यहाँको जुन फर्स्ट क्वाड्रेन्ट छ, फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ। ओके, यहाँ सबै एङ्गल्सहरू पोजिटिभ हुन्छन्। भने जब हामी सेकेन्ड क्वाड्रेन्टमा जान्छौँ, म यहाँ फेरि अल पोजिटिभ भने तर तपाईँ सोध्नुहुन्छ अब कि वेट अ मिनट, हामी यहाँ तिनवटा मात्रै कन्सिडर गऱ्यौँ, बाँकी तिनवटालाई कन्सिडर गरेकै छैनौँ। तपाईँलाई यदि याद छ रेसिप्रोकल रिलेसन भने, रेसिप्रोकल रिलेसनमा साइन कसेकसँग रिलेटेड छ डाइरेक्टली, लाइक डाइरेक्टली भन्दा पनि इन्डाइरेक्टली भन्न सकिन्छ, रेसिप्रोकलको रूपमा रिलेटेड छ। सो यदि एउटा माइनस भयो भने अर्को पनि माइनस हुन्छ, एउटा प्लस भयो भने अर्को पनि प्लस हुन्छ। सो त्यस कारणले म यहाँ साइनको कसेक, कसको सेक र ट्यानको कटको बारेमा कुरा गरेन, किनभने जब यिनीहरू पोजिटिभ छन् भने तिनीहरू पनि पोजिटिभ नै हुन्छन्, भने यिनीहरू जब नेगेटिभ छन् भने तिनीहरू पनि नेगेटिभ नै हुन्छन्। सो त्यसकारण हामी यी तिनटैको मात्रै कुरा गर्छौँ भने हामी रिमेनिङ तिनवटाको पनि कुरा गरिसक्यौँ भन्ने कुरा बुझ्छौँ। ओके, सो अब हामी हेरौँ कि पहिलो क्वाड्रेन्टमा हाम्रो अल पोजिटिभ हुन्छ। जब हामी सेकेन्ड क्वाड्रेन्टमा जान्छौँ, सेकेन्ड क्वाड्रेन्टको मिनिङ भयो कि हाम्रो पोइन्ट अब सिफ्ट भएर यहाँ आइसकेछ, मानौँ होइन, यहाँ पी आइसकेछ, सिफ्ट भएर आएछ, हामी यसलाई पी प्राइम भनौँ। ओके, अब जुन यहाँ एङ्गल बनेछ हेरौँ कि यो एङ्गल 90 भन्दा ठुलो छ र 180 भन्दा सानो छ, किनभने सेकेन्ड क्वाड्रेन्टमा त त्यही हुन्छ होइन। Okay good. So अब हामी यहाँ हेरौँ कि यहाँ सेकेन्ड क्वाड्रेन्टमा त हाम्रो, यहाँ एउटा चाहिँ कुरा मेन्सन गरिराखौँ सबै क्वाड्रेन्ट्सहरूमा कि हाम्रो फर्स्ट क्वाड्रेन्टमा दुवै पोजिटिभ हुन्छ, लाइक एक्स कोअर्डिनेट पनि र वाइ कोअर्डिनेट पनि। सेकेन्ड क्वाड्रेन्टमा एक्स नेगेटिभ हुन्छ, किनभने हामी हेरौँ कि यहाँ हामी लाइक एक्स वाइ एक्सिसको लेफ्टमा छौँ, सो लेफ्टमा हाम्रो यहाँ रङ हुन्छ, नेगेटिभ हुन्छ भन्ने कुरा बुझ्छौँ हामी। तर अहिले पनि हामी माथि नै छौँ हाम्रो एक्स एक्सिसको, यसको मिनिङ भयो कि हामी यहाँ पोजिटिभ नै छौँ, वाइ पोजिटिभ नै हुन्छ। भने थर्ड क्वाड्रेन्टमा हामी तल पनि पुगिसकेछौँ र लेफ्टमा पनि पुगिसकेछौँ, त्यस कारणले यहाँ दुवै नेगेटिभ हुन्छन्। भने फोर्थ क्वाड्रेन्टमा हामी हेरौँ कि हामी तल त छौँ तर हामी यहाँ राइट साइडमा छौँ, त्यस कारण यहाँ पोजिटिभ हुन्छ। Okay good. अब यसका हिसाबले हामी हेरौँ कि सेकेन्ड क्वाड्रेन्टमा अब पहिलो जुन पनि यहाँ कोअर्डिनेट रहन्छ त्यो नेगेटिभ हुन्छ, सो कोसाइन यहाँ नेगेटिभ हुन्छ। ओके, तर वाइ कोअर्डिनेट यसको पोजिटिभ छ, सो यहाँ साइन पोजिटिभ हुन्छ। सो हामी यहाँ लेख्छौँ साइन पोजिटिभ, तर म यहाँ साइन मात्रै लेखेँ, म ट्यानको बारेमा चेक पनि गरेन। सो किन होला? किनभने तपाईँ हेर्नु अब ट्यानको डेफिनेसनमा तपाईँ हेर्नुहुन्छ भने यहाँ साइन बाई कस छ, साइन र कस मध्ये कुनै एउटा पनि नेगेटिभ भयो भने ट्यान हाम्रो नेगेटिभ भइदिन्छ। सो यहाँ कोसाइन नेगेटिभ छ, त्यसकारण ट्यान पनि नेगेटिभ नै हुन्छ। र यदि यहाँ साइन पोजिटिभ छ, यसको मिनिङ भयो कि साइन कसेक सबै यहाँ दुवै यहाँ पोजिटिभ हुन्छन्। ओके, थर्ड क्वाड्रेन्टमा हामी आउँछौँ भने यहाँ एक्स कोअर्डिनेट पनि नेगेटिभ छ, वाइ कोअर्डिनेट पनि नेगेटिभ छ, होइन?
सो एक्स र वाइ दुवै नेगेटिभ भएको कारणले हामी यहाँ भन्न सक्छौँ कि यहाँ साइन पनि नेगेटिभ हुन्छ, कोसाइन पनि नेगेटिभ हुन्छ। तर जब दुवै नेगेटिभ छन् भने साइन र कोसाइनको नेगेटिभ काटिएर हाम्रो ट्यान पोजिटिभ हुन जान्छ। त्यसकारण हाम्रो थर्ड क्वाड्रेन्टमा ट्यान पोजिटिभ हुन्छ। हामी यहाँ लेख्छौँ, यहाँ ट्यान पोजिटिभ भयो हाम्रो। ओके, त्यस्तै जब हामी आफ्नो यहाँ फोर्थ क्वाड्रेन्टमा जान्छौँ, हाम्रो लास्ट क्वाड्रेन्टमा, भने यहाँ पहिलो क्वान्टिटी जे पनि एक्स छ त्यो एक्स पोजिटिभ छ। सो यहाँ कोसाइन पोजिटिभ हुन्छ, कस पोजिटिभ हुन्छ, तर यहाँ why coordinate negative छ, यसको मिनिङ भयो साइन नेगेटिभ भयो। सो कस पोजिटिभ र साइन नेगेटिभ। सो सबभन्दा पहिला म यहाँ लेख्न चाहेँ विदाउट वेस्टिङ एनी टाइम, यहाँ हाम्रो कोसाइन पोजिटिभ हुन्छ। अब म ट्यानको बारेमा चेक पनि गर्दिनँ, ट्यान अटोमेटिकली नेगेटिभ नै हुन्छ किनभने यहाँ साइन नेगेटिभ छ। सो यसरी हामी बुझ्छौँ कि पहिलो क्वाड्रेन्टमा अल पोजिटिभ, सेकेन्ड क्वाड्रेन्टमा साइन मात्रै पोजिटिभ, यहाँ लाइक सबै नेगेटिभ, कोसाइन, ट्यान्जेन्ट र बाँकी यससँग एसोसिएटेड चार दुवै एङ्गल पनि नेगेटिभ, भने थर्ड क्वाड्रेन्टमा ट्यान्जेन्ट पोजिटिभ र फोर्थ क्वाड्रेन्टमा कस वा कोसाइन पोजिटिभ। यसलाई याद गर्ने डिफ्रेन्ट तरिकाहरू मेन्सन गरिएका छन् डिफ्रेन्ट बुक्सहरूमा, तर म बेसिकली भन्छु याद केही गर्नु पर्दैन। हामी सिम्पली हेरौँ कि हामी कोअर्डिनेट मात्रै हेर्छौँ र कोअर्डिनेट भनेको कस र साइन हुन्छ, त्यो कुरा मात्रै बुझिराख्छौँ। यदि त्यो थाहा छ हामीलाई भने हामी जुन पनि यहाँ जुन पनि क्वाड्रेन्टमा जे पनि छ त्यो सब कुरा पत्ता लगाउन सक्छौँ। ओके, र त्यसो पनि प्र्याक्टिस गर्दा गर्दै यो पनि याद भइहाल्छ। So we don't need to hurry about it कि अहिले याद गरौँ भोलि इक्जाममा आउँछ भनेर, त्यति इम्पोर्टेन्ट पनि छैन यो। हुन त हामी डिफ्रेन्ट क्वाड्रेन्टहरूको बारेमा हामी नेक्स्ट क्लास, क्लास 9 मा कुरा गर्नेछौँ, तर पनि बुझिराखौँ यस्तो हुन्छ भनेर। अब हामी युनिट सर्कलको कन्सेप्ट बुझिसकेछौँ। यहाँ हामी बुझ्यौँ कि साइन भनेको मात्रै, यदि सर्कलको रेडियस 1 छ भने साइन भनेको मात्रै यस कुनै पनि पोइन्टको त्यो सर्कलमा त्यसको why coordinate मात्रै हुन्छ भने एक्स कोअर्डिनेट हाम्रो कस हुन्छ। यो कुरा बुझिसकेपछि अब हामी नेक्स्ट भिडियोमा स्ट्यान्डर्ड एङ्गल्सहरूको लागि साइनको भ्यालु कति हुन्छ, कोसाइनको भ्यालु कति हुन्छ एन्ड ट्यान्जेन्टको भ्यालु कति हुन्छ र यसका हिसाबले बाँकी अझै पनि निकाल्न सक्छौँ हामी। सो तिनीहरूको भ्यालु के के हुन्छ त्यो कुरा हामी पत्ता लगाउन सक्छौँ। तर स्ट्यान्डर्ड एङ्गल्स भनेको के हुन्छ त्यो पनि हामी बुझिराखौँ। सो स्ट्यान्डर्ड एङ्गल्स हुन्छ हाम्रो 0 degree, 30 degree, 45 degree, 60 degree and 90 degree. यिनीहरूलाई हामी स्ट्यान्डर्ड एङ्गल्स भन्छौँ। यदि तपाईँ पाई रेडियन्समा हेर्नु वा सिम्पली रेडियन्समा हेर्नुहुन्छ भने यो 0 त 0 नै रहन्छ, भने 30 डिग्री भइहाल्छ pi by 6 I guess, okay pi by 6 radians, भने 45 डिग्री भइहाल्छ पाई बाई 4, अनि 60 भइहाल्छ पाई बाई 3 र 90 भइहाल्छ पाई बाई 2 रेडियन्स। अब हामी नेक्स्ट भिडियोमा स्ट्यान्डर्ड एङ्गल्सहरूको लागि साइनको भ्यालु कति हुन्छ, कोसाइनको भ्यालु कति हुन्छ एन्ड ट्यान्जेन्टको भ्यालु कति हुन्छ र यसका हिसाबले बाँकी अझै पनि निकाल्न सक्छौँ हामी। सो तिनीहरूको भ्यालु के के हुन्छ त्यो कुरा हामी पत्ता लगाउन सक्छौँ।